यूहन्ना 8 हेर्नुहोस् त, त्यो व्यभिचारको कर्ममा पक्राउ परेकी त्यो स्त्री मोशाको व्यवस्थाको समयमा, त्यति डरलाग्दो समयमा, त्यति बेलाको संविधानै त्यो व्यवस्था हुन्थ्यो। व्यवस्था अनुसार गर्नेले त्यो अनुसारको मान पाउने, इनाम पाउने, आशिष पाउने, व्यवस्था अनुसार नगर्नेले दण्ड पाउने। कोही चाहिँ त्यो पापको कर्ममा पक्राउ पर्यो भने सबको अगाडि ल्याएर त्यसलाई ढुङ्गाले हानेर मार्ने, त्यस्तो सिजनमा, त्यस्तो समयमा एकजना स्त्री व्यभिचारको कर्ममा भनेको ऊ चाहिँ त्यो होइन कोही पुरुषसँग ऊ चाहिँ कतै बसिराखेको रहेछ। मान्छेले कुरा लगाइदियो होला, थाहा पायो उसलाई, समातेर ल्यायो, यसलाई के गर्ने? व्यवस्था अनुसार उसको भाग मृत्यु हो त्यति नै खेर। धन्न त्यो बाँचे, किनकि येशूको अगाडि, अनुग्रहको स्रोतको अगाडि है। अनि येशूले आफ्नो बुद्धिले त्यो स्त्रीलाई यस्तो किसिमले बचाए। हान ढुङ्गाले, तर जो पाप रहेछ त्यसले हान, जो पाए त्यसले नहान। भन्न चाहेको त्यो स्त्रीलाई ढुङ्गाले हान्ने हो भने मैले सक्छु, किनकि येशू चाहिँ पापरहित हुनुहुन्थ्यो। तर त्यो पापरहित येशूले त्यो स्त्रीलाई के भन्नुभयो? ए नारी, ए बहिनी, कसैले तिमीलाई दोष लाएन है, म पनि तिमीलाई दोष लाउँदिनँ। हुन त त्यो स्त्री दोषी थिए, फेरि पापमा भर्खरै पक्राउ परेको, भर्खरै पाप गर्दा गर्दै पक्राउ परेर ल्याएको, ऊ दोषी थिए। तर येशूले तिमी दोषी छौ, पाप गरेछौ, अब चाहिँ पाप नगरे अनि म पनि तिमीलाई दोष लाउँदिनँ। होइन, यदि येशूले त्यसो भन्नुभएको भए येशू र त्यो फरिसीहरूमा फरक के पनि हुन्थेन। म तिमीलाई दोष लाउँदिनँ, तर जाऊ, अबदेखि चाहिँ पाप नगर। सायद येशूले छुनुभयो होला, म तिमीलाई माया गर्छु, ठिकै छ, म तिमीलाई क्षमा गर्छु, म तिमीलाई दोष दिन्न। प्रभुको नजरमा तिमी आफूलाई पापी त्यो नसोच, प्रभुले तिमीलाई माया गर्नुहुन्छ, जाऊ अबदेखि पाप नगर। व्यभिचारको कर्ममा पक्राउ परेको त्यो स्त्रीलाई पनि येशूले दोष दिनु भएन। किन थाहा छ? किनकि अब केही समयपछि होइन, सायद केही महिनापछि येशू सारा संसारको पाप बोकेर क्रुसमा मर्दै हुनुहुन्थ्यो नि त। त्यो स्त्रीको पाप पनि बोकेर येशू क्रुसमा मर्नुहुने थियो, मर्दै हुनुहुन्थ्यो। त्यो सम्झेर येशूले चाहिँ क्रुसभन्दा होइन अगाडिबाट पछि हुने क्रुसको घटनालाई सम्झेर, किनकि तिम्रो पाप पनि म क्रुसमा लाँदैछु, तिम्रो पापलाई पनि म क्रुसमा मेटाउँदैछु, तिम्रो पापलाई पनि क्रुसमा मेरो शरीरमा राखेर म दण्ड दिँदैछु। क्रुसभन्दा अगाडिबाट क्रुसतिर हेरेर त्यो स्त्रीले के गर्यो त्यसको आधारमा होइन है, त्यो स्त्रीले कस्तो जीवन जिए त्यसको आधारमा होइन। त्यो व्यभिचारको कर्ममा पक्राउ परेकी त्यस स्त्रीलाई पनि यसले दोष लाउनु भएन, किनकि उसको पाप पनि बोकेर येशू क्रुसमा मर्दै हुनुहुन्थ्यो। आज येशूले तपाईँ र मलाई कहिले पनि दोषको आँखाले, दोषीको रूपमा उहाँले हेर्नुहुन्न, दोष लगाउनुहुन्न, किनकि 2000 वर्ष अगाडि नै येशूले तपाईँ र मेरो क्रुस, तपाईँ र मेरो पापलाई बोकेर उहाँ क्रुसमा मरिसक्नु भएको छ। हालेलुया, हालेलुया। अब सुन्नुहोस्, यदि त्यस्तो व्यभिचारको कर्ममा पक्राउ परेकी त्यस स्त्रीलाई त येशूले दोष लाउनु भएन भने झन् आज हामी परमेश्वरको पुत्र येशूलाई विश्वास गरेर उहाँको रगतले धोइएर धर्मी भएर उहाँको सन्तान भएका नयाँ सृष्टिलाई के उहाँले दोष लाउनुहुन्छ होला? के उहाँले दोष लाउने हिम्मत गर्नुहुन्छ होला? गर्नुहुन्न। आज परमेश्वरले तपाईँ र मलाई दोष लाउनु भनेको क्रुसको घटनालाई उहाँले मामुली सम्झिनु भनेको, बिर्सिनु भनेको। उहाँले क्रुसको घटनालाई बिर्सनुहुन्न। उहाँले जतिखेर तपाईँलाई हेर्नुहुन्छ क्रुसलाई उहाँले सम्झिनुहुन्छ, आफ्नो पुत्रको त्यो बलिदानलाई उहाँले सम्झिनुहुन्छ, आफ्नो पुत्रको बलिदानद्वारा, पुत्रको सकिएको कामद्वारा उहाँले तपाईँलाई हेर्नुहुन्छ। हालेलुया। अनि आज उहाँले तपाईँलाई यसरी हेर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, उहाँले तपाईँलाई एक्लो देख्नुहुन्न, उहाँको साथमा देख्नुहुन्छ, उहाँको शरीरसँग जोडिएको देख्नुहुन्छ, टुहुरो देख्नुहुन्न, त्यागिएको देख्नुहुन्न, उहाँको सन्तानको रूपमा देख्नुहुन्छ, पापी देख्नुहुन्न, धर्मी देख्नुहुन्छ। हालेलुया। अयोग्य देख्नुहुन्न, योग्यको देख्नुहुन्छ। आमीन। Glory to God. आज आफैलाई हेर्ने चस्मा बदल्नुहोस्।